Hi, welcome to my new video. आज म हजुरहरूलाई बेसिक सेपको आधारमा केही भेजिटेबलका चित्रहरू बनाउन सिकाउँछु। हजुरहरू पनि मसँगै बनाउन सुरु गरौँ है। आज म हजुरहरूलाई फर्स्टमा क्याप्सिकमको चित्र बनाउन सिकाउँछु। हजुरहरूले पनि मसँगै सुरु गर्नुहोला। क्याप्सिकमको चित्र बनाउन फर्स्टमा हजुरहरूले हल्का प्रेसरमा पेन्सिललाई समातेर हल्का यस्तो गर्नुहोला। यहाँबाट फेरि अर्को भाग यसरी ल्याउन सक्नुहुनेछ। फेरि यताबाट पनि सेम तरिकाबाट ल्याउनुहोला। बिचमा चाहिँ हामी यसको डाँठ बनाउनेछौँ। गरिसकेपछि पेन्सिललाई यस्तो गरिदिनु होला। एउटा सेप बनिसकेपछि फेरि ह्यान्डको प्रेसरलाई चाहिँ हार्ड अथवा मिडियम फर्ममा राख्नुहोला। एउटा सेप बनिसकेकोले हामीले यसलाई कोर्ने बेलामा सजिलो हुन्छ। यो चाहिँ हाम्रो क्याप्सिकम बनेर। अब हामी ओभल सेपलाई थोरै फ्ल्याट मोडमा राखेर टमाटरको सेप निकाल्छौँ।
यो यहाँ यस्तो रहेछ।
यस्तो गरिसकेपछि
यो गिरी बन्छ, यो यस्तो गिरी यो।
यसलाई फेरि थोरै डिटेलमा बनाउन गइरहेको छौँ।
यता लग्ने,
यसको लागि पहिला चाहिँ यसको भागहरू छुट्याइसकेपछि हामीलाई यो बनाउन सजिलो हुन्छ।
यता लग्ने, यता लग्ने, यता लग्ने, यता लग्ने, यता लग्ने।
यो टमाटरको पातहरू भयो। फेरि एकपटक हजुरहरूले चाहिँ हातलाई मिडियम अथवा हार्ड प्रेसरमा राखेर यसको सेप दिनुहोला। यो टमाटर भयो।
यस्तो बिगार्ने।
यो भयो भिन्डी। यसलाई लेडिज फिङ्गर अथवा भिन्डी भनिन्छ। हजुरहरूले पनि यसरी यो बेसिक सेपको आधारमा यसलाई भिन्डीलाई मजासँग यसरी बनाउन सक्नुहुनेछ। अब हामी केरो अथवा पी बनाउन गइरहेका छौँ।
ल भन्नु। यता लग्ने, यता लग्ने, यता लग्ने, यता लग्ने, यता लग्ने।
यो भित्र चाहिँ सानो सानो सर्कलहरू बनाउनु होला।
वाउ। ना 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 ना।
यसपछि यसको बाहिरको भागलाई पनि थोरै एउटा लेयर बनाइदिनु।
बचाऊ बचाऊ। आऊ।
केरो। अब चाहिँ हामी एउटा भेन्टा बनाउन गइरहेका छौँ। भेन्टाको सेप यो अगाडिको यसको पातहरू चाहिँ करिब करिब यस्तो यस्तो हुन्छ। यो भइसकेपछि यसरी थोरै मोडिदिने र उतापट्टि पनि अर्को साइडमा पनि सेम तरिकाले बनाउन सकिन्छ। त्यो गरिसकेपछि हामीले यस्तो गर्छौँ र भेन्टालाई एकछिन है यस्तो यस्तो फर्ममा चाहिँ भेन्टालाई बनाउन सकिन्छ। यसलाई फेरि सेम त्यही तरिकाले गर्नुहोला। यो सजिलो छ। यो हजुरहरूले यो देखेरै थाहा पाउनुहुन्छ यो के भयो के बन्यो भनेर। थोरै थोरै जरा जस्तो निस्किएको हुन्छ। यो चाहिँ गाजर बन्यो। यस्तै गरी मुला बनाउन पनि सजिलो छ। यो चाहिँ खालि बेसिक सेपहरूकै आधारमा यो सबै बनिरहेछ। हजुरहरूलाई यो बनाउन गाह्रो हुँदैन, मात्र यो प्र्याक्टिसको आवश्यकता छ, धेरै प्र्याक्टिस गर्नुहोला। यसै गरी हामी यो भयो लौका। सजिलो छ लौका बनाउन पनि, जस्तो सेपमा बनाए पनि हुने। सबैभन्दा सजिलो भनेको यो आलु अथवा पोट्याटोको चित्र हो। यो चाहिँ जस्तो सेपमा पनि हुन्छ, गोलो, लाम्चो, डल्लो सबै सेपमा हुने हुँदा यो बनाउन गाह्रो छैन। आलु। आज मैले हजुरहरूलाई केही बेसिक सेपको आधारमा केही भेजिटेबलको चित्र बनाउन सिकाएँ। यो हजुरहरूले घरमा धेरै प्र्याक्टिस गर्नुहोला र हामी अर्को भिडियोमा अर्को केही नयाँ कुराहरू सिक्नेछौँ। आजलाई यति नै, हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हस् त नमस्ते, बाई, लभ you all.